आज नेपाल क्रिकेट सङ्घमा सचिव भएर आइसकेपछि 20 वर्ष क्रिकेट खेलिसकेपछि इम्प्याक्ट चाहिँ कस्तो हुँदो रहेछ, जे गरे पनि यो पारस खड्काले गर्यो भन्ने कुरा यो नितान्त गलत हो। आज हामी यहाँ नेपाल क्रिकेट सङ्घ अगाडि छौँ यहाँहरू सामु। मैले बारम्बार मिडियाले भनेपछि पारस खड्का एकाध देशको एउटा खेलाडी हुनुहुन्थ्यो, उहाँको भूमिका सकियो। अब पारस खड्का जे गर्छ त्यो पारस खड्काले नेपाल क्रिकेट सङ्घले गर्छ। यहाँ हामीले हेऱ्यौँ भने पनि यहाँ पारस खड्काको नाम छैन कि या क्रिकेट सङ्घ र एनपिएलको छ। त्यसैले अब यो भ्रम फैलाउने विषयमा या पारस खड्काले प्रतियोगिता आयोजना गर्दा भन्ने कुरामा चाहिँ मेरो जिम्मेवारी नेपाल क्रिकेट सङ्घको विधानले दिएको र नेपाल क्रिकेट सङ्घले दिएको जिम्मेवारी एनपिएल गभर्निङ काउन्सिलबाट गर्नुपर्ने सबै कामहरू गर्ने पक्षमा चाहिँ कस्तो हुन्छ भने धेरै ठाउँमा आफ्नो उपस्थिति देखा पर्नुपर्नेछ। पारस खड्काले कसले विश्वास गर्छ या विश्वास गर्दैन भन्ने कुरा मलाई लाग्दैन त्यो विषयको चर्चा हो। किन भन्दाखेरि हामीले कुनै पनि कुरालाई जज गर्ने कुरा त्यो कामको मूल्याङ्कनबाट हुनुपर्यो। त्यो काम मूल्याङ्कनको विषयमा चाहिँ अब हामी एज अ टिम अगाडि बढिरहेका छौँ। अहिले सामाजिक सञ्जाल खोल्नुभयो भने क्रिकेट टिमले बढी गाली खान्छ नेपाल क्रिकेट सङ्घभन्दा। त्यो त हामी सम्पूर्ण क्रिकेट सङ्घको लागि सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ यो एक वर्षमा। त्यसमा पारस खड्का त आज एक वर्ष भयो क्रिकेट सङ्घमा भएको, 4 वर्षपछि सायद नरहला, 3 वर्षपछि। तर म कुनै न कुनै रूपमा हामी कुनै कुनै रोलमा नेपाली क्रिकेटमा जोडिएका छौँ, जोडिने पनि छौँ। त्यसैले संस्थागत रूपमा हामी अगाडि बढिरहेका छौँ। मेरो लागि या हामी सबैको लागि एउटा सपना भनेको चाहिँ नेपाल प्रिमियर लिग एउटा ठुलो प्रतियोगिता होस्। त्यो ठुलो प्रतियोगिताले देशमा सानसानो भाइ बहिनीहरूलाई यो खेलमा लागेर चाहिँ मेरो भविष्य सुरक्षित गर्न सक्छु है भन्ने खालको एउटा माहौल बनोस् भन्ने हो। यसमा नेपाल क्रिकेट सङ्घ आबद्ध छ। नेपाल क्रिकेट सङ्घको भर्खरै सम्पन्न साधारण सभाबाट पनि नेपाल प्रिमियर लिगलाई अनुमोदन गरिएको छ। त्यो सँगसँगै आज 7वटै प्रदेशका हाम्रा प्रदेश अध्यक्षदेखि लिएर जिल्ला अध्यक्षहरू पनि जब ट्यालेन्ट हन्टदेखि लिएर ट्रोफी टुरहरू हुन्छन् त्यसमा उहाँहरू पनि जोडिनु भएको छ। त्यसैले व्यक्तिगत रूपमा आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारी जति सक्दो पुरा गर्न गइरहेको छु र संस्थागत रूपमा चाहिँ भविष्यमा यदि म नेपाली क्रिकेटमा जबसम्म रहन्छु अबको दिनबाट चाहिँ नेपाल क्रिकेट सङ्घले के गर्यो त्यो नै पारस खड्काले गर्यो भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यति भन्दै आज यहाँ आइदिनु भयो, सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्न चाहन्छु।